Lovely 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 lovely. यहाँबाट धेरै यस्तो बवाल देखिरहेको छ भने चाहिँ हामी पुग्नुपर्ने चाहिँ ठ्याक्कै यो डाँडामा, यो खुमे डाँडा चाहिँ। त्यहाँबाट चाहिँ हामी भोलि चाहिँ फेरि त्यहाँभन्दा माथि ठ्याक्क फेरि कोर्चनमा जान्छौँ। अनि खुमेको हाइट कति छ अरे केटा?
खुमेको हाइट खै यार।
अनि यहाँ चाहिँ कान्छाबाको होमस्टे। कान्छाबा अहिले प्याकेज, यहाँ प्याकेजको सिस्टम कि कस्तो छ?
Package system.
ए तपाईँको कति छ त नि अहिले प्याकेजको?
प्याकेजको अब त्यही हो, अहिलेसम्मलाई आजसम्मको लागि 1000 दिइएछ।
पानी भर केटा।
अब त्यस्तै हो, पछि पछि भन्ने कुरा।
ल है।
उसले बढाइदियो।
मासु बढ्यो भने त बढाउनु पऱ्यो नि त।
मासुको भाउ बढ्यो भने अब तलबाट बढाएर पठायो भने।
गीत मार्न, गीत मार्न भनेको चाहिँ आउँछ, त्यसपछि टु, त्यसपछि आउँछ फेरि हिले, त्यसपछि आउँछ चिचिम्ले, त्यसपछि आउँछ रेस्ट देउराली, त्यसपछि आउँछ रेस्ट क्याम्प, त्यसपछि खुमे।
खै के हो ढुक्क भन्ने मान्छे फ्या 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 हुन्छ ए, के हो?
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल हामी स्या स्या हुँदै हामी यहाँनिर आइसकेका छौँ। अब यहाँबाट चाहिँ घाचु गाउँको त्यो टपको उसमा चाहिँ खेतहरू छैन यहाँबाट चाहिँ। अब यहाँ माथि एउटा चौतारी छ, त्यहाँ बिसाउने ठाउँ छ। त्यसपछि अलिकति माथि सरिफा गाउँ आउँछ, स्टार्ट हुन्छ। अहिले चाहिँ हामी चाहिँ बवाल ठाउँमा छौँ है फेरि। लभली पारेको चाहिँ खाताजुङ, यो एरियादेखि यो एरिया चाहिँ भुर्जुङ खोला। अनि यता चाहिँ हाम्रो गाउँ, अनि यतासम्म छ हाम्रो गाउँ चाहिँ। कस्तो भइरहेछ? बवाल बवाल। ल केटाहरू टपमा पुगिसकेको अरे। खासै ट्रेकिङ जाने भनेपछि चाहिँ त्यो बल हुँदा चाहिँ त्यो छिट्टो हिँड्ने होइन क्या, ढुक्क बिस्तारै बरु एउटै उसमा क्या, एउटै उसमा के अरे के भन्छ लयमा टक्क ढुक्क हिँड्ने बिस्तारै बिस्तारै। अब अहिले डेन्जर अहिले हिँड्न सकेको छ, आफूसँग तागत छ भने नै त्यो हिँड्यो भने चाहिँ अलि हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ तागत सकिन्छ, त्यसपछि हिँड्न गाह्रो हुन्छ। त्यही भएर बरु ढुक्क। अनि यो एरियालाई भन्छ खोब्रे पाखा। अनि यताबाट जानु मिल्छ घमतार हुँदै, त्यताबाट चाहिँ फेरि तपाईँहरू साधनमा धेरै जानु मिल्छ सरिपाखासम्म चाहिँ। अहिले चाहिँ हामी चाहिँ हिँड्दै जाने सरिपाखासम्म। अबिक म कहाँबाट आएँ यार?
All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright. Staying awake till the sunrise. We were in love, couldn't stop us. Like a good drug, never
दुईजना त्यहाँ आउँदैछन्। अनि बाबा पिस। घाचु गाउँ जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने, हुन त आफ्नो गाउँ भएर होला। पसिना चाहिँ बवाल चुहिएछ है। त अनि तपाईँहरू के अरे खुमे डाँडा कति घन्टाको बाटो भनेर तपाईँहरूलाई थाहा छैन भने चाहिँ नढाँटिनु भन्दा चाहिँ अरूले त जस बाटो पनि बवाल छ यताउता सब गरेर त्यो ढाँट्छ नि त, तर म चाहिँ झार्नेवाला छैन।
12 घन्टा।
बाटो चाहिँ उकालो उकालै छ होइन। अनि त्यसपछि तपाईँहरू अलिकति हिँड्न सक्ने भए चाहिँ गाउँघरको अलिक पोखराको पनि कोही कोही त ट्रेकिङ गइरहेको हिँड्न सक्नेहरू हुन्छ नि त। तपाईँहरू चाहिँ हिँड्न सक्नेहरू चाहिँ कम्तीमा नभएको 6 घन्टा चाहिँ लाग्छ। अब कोही डेन्जरै हिँड्ने छ भने चाहिँ तपाईँहरू 5 घन्टा पनि पुग्न सक्नुहुन्छ, तर 5 घन्टा चाहिँ ढुक्क लाग्छ।
6 घन्टा त बढी लाग्छ। अस्ति हामी जानेलाई हामीलाई त लाग्यो 6 घन्टा।
अनि त्यही त नि कि हिँड्ने होला भनेको त नि।
होइन, जो जस्तो हिँड्ने नि 6 घन्टाभित्र त पुग्दैन।
पसिना त कस्तो चुहिएको यार।
We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun, out in the sun.
पसिना त बवाल चुहिएछ है। केटाहरू चाहिँ माथि डेन्जर हिँड्छ अहिले चाहिँ फिलहाल सुरु सुरुमा त, अलि भरे बेलुकासम्म त कति हुन्छ नि मलाई थाहा हुन्छ। अब हामी एकछिन के अरे 15 मिनट जतिमा त, ए 15 मिनट 10 9 मिनटमा त हामी अब सरिपाखा गाउँ स्टार्ट हुन्छ। त्यस्तो धेरै घर त छैन सरिपाखामा। ल हामी आइसकेका छौँ। यहाँबाट चाहिँ सरिपाखा गाउँ स्टार्ट। बिहान घाम हुन्छ भनेर दह्रो दह्रो कपडा लगाइएको र अहिले पसिना तुरुक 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 बवाल पसिना चुहिएछ यार। ल यहाँबाट चाहिँ सरिपाखा गाउँ स्टार्ट हुन्छ। सबभन्दा सुरु घर चाहिँ यो छ, तर यहाँ चाहिँ कोही पनि बस्दैन।
थकित अवस्था।
ए उता हिँड्छ पानी।
ओ मनिष
कहाँ छ पानी?
उता उता
कतिको हिँड्न सकिँदो रहेछ?
ए म ढुक्क
अनि सागर कस्तो भइरहेछ अहिलेसम्म?
सागर त चार खुट्टा टेकेर पनि जान्छु अनि आज।
अनि त्यस्तो लाएर गर्मी हिँड्न।
हिँड्न सक्दो रहेछ? ए ल बवाल बवाल, लास्टसम्म हिँड्न है। यही हो गाह्रो, अब एउटा ठाउँमा गाह्रो छ चिचिमिलेमा, त्यति हो, नत्र धेरै छैन। ल पानी सानी खाइदिउँ त।
We can do it.
चौतारी भनेको चौतारी हो के।
पानी चाहिँ खानुपर्ने हुन्छ हामी एक
खै के हो ढुक्क भन्ने मान्छे फ्या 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 हुन्छ। ए के हो?
ओहो भुँडी त भन्दा पनि डेन्जर लाएर रहेछ यार।
भुँडी चाहिँ निकै लाछ है यसको।
लगायो डेन्जर।
धेरै छ पानी
मलाई ट्रेकर जस्तो देखिएछ होला नि,
देखेछ चोर चोर जस्तो देखेछ।
ट्रेकर जस्तो देखिएछ, विदेशी जस्तो देखियो होला यार।
पक्का पक्का को टुरिस्ट हो?
यहाँ, पानी इन्जोय तरिकाले खायो भने त
पैसा माग्न पैसा गिभ मी मनी भन्नु, हामीले त बच्चा खाँदा गिभ मी मनी भन्थ्यौँ, त्यो त भन्न यार।
ढुक्क ढुक्क हुन्छ क्या। त्यही भएर घाम नलाउँदै
अहिले भनेर मैले
राखाइस्। ओ यिनीहरू नै आएछ त आज त।
पसिना सुकाउने।
म चाहिँ चाइनाको त्यो के अरे, म बस्ने घरको ठाउँ चाहिँ म बस्न त चाइनामै बस्ने।
जा
दादा केटा हिँडी
हिँड हिँड, हामी पछि आउँछ। हिँड हिँड, झन् भिडियो गरेको त के भन्ने त। ल ल ल ल,
अर्को एउटा जस्तो थियो
स्वास्नी भेटाउनलाई दौडिन्छ।
हिँड्नै नचाहने अब।
के त नि पछाडि हराइदिने।
खुट्टा म चाहिँ बल्ल बल्ल यहाँ हिँड्न मिलिरहेछ अलिअलि।
ओइ यस्तो गर्दा जीवन
मुख लगाएको खुट्टा उसलाई सन्चो हुने हो, त्यो भुँडी आउँथ्यो होला मैले हिजो होला त के के लाइन होला सन्चो हुने आएको।
तर मुखाको
ल गाइस हामी यहाँबाट नै अब निस्किनु पर्ने हुन्छ। हामी एउटा ठाउँमा धेरै बेर बस्नुहुन्न। गइसक्यो गाइजहरू माथि माथि अब हामी जान्छौँ। ल अलिकति माथि गएर भेटौँ ल। त्यो सरिपाखा गएर, ए सरिपाखा अरे त्यहाँ कान्छापाखा घरतिर गएर पानी गर्नुपर्छ त्यहाँ गएर चाहिँ हो क्या। ए गिम्बल एक गिम्बलले स्ट्यान्डले यहाँ आएर रहेछ, म त ल्याइने क्या भनेर एकछिन चाहिँ सोचेँ नि।
तैँले त बिर्सिदिस् नि स्ट्यान्ड नि, तलतिर आएर सम्झिस् होला नि।
उसमा आएर सम्झेको कि त्यही गरेँ के तेरो खेत छ नि असारे।
के
यति मलाई भेटायो भन यार। ए
आफू अघि त्यो यहाँ तल लास्ट हिँड्दाखेरि चाहिँ हामीले केही नभन्ने रे, यसलाई त गाली दिन नि आउन्न।
भरे ट्याक्क त्यो खोमे डाँडा अब पुग्छ, रेस्ट काम पुगेपछि बल्ल थाहा हुन्छ कि हिँडै को कतिको हिँड्छ भन्ने चाहिँ।
ए त्यहाँबाट त मलाई नि उराट पिराट लाउँछ यार, अहिले त झन् टडेल लगाइदिएछ काले त्यो डाँडा।
अँ है
त्यो राप आउने होला, त्यो उसको खार आउने होला।
दामी हो कि गिम्बल।
त्यो खास भन्यो उभिने होइन कि, बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो। अँ के भयो र यहाँ त के हो र? खोमे डाँडाको त्यो रेस्ट क्याम्प पुगेपछि बल्ल थाहा हुन्छ कि उकालो भनेको के हो भनेर त।
कसको चाका कतिको दम
कसको कतिको दम रहेछ त्यहाँ बल्ल थाहा हुन्छ कि।
कतिको दम छ अब थाहा।
गएर माथि चाहिँ भात हान्नुपर्छ खतरा चाहिँ।
भात कहाँ गएर खाने?
खोमे गएर के अब यता बाटा खाना खाइँदैन नि त।
ए अब यहाँ उसबाट त फाँडी हान्ने हो, हिले गएर अब फुली दाइ छ होला चिया खान जाने हो। फुली दाइ आउँदैछु चिया खान भाइहरू,
चिया पकाएर राख्नु होला।
चिया पकाएर राख्ने रे।
तर भ्लग चाहिँ कहिले आउँछ कहिले आउँछ कि।
अँ
Peace out. यस गाइस हामी आइसकेका छौँ सरिपाखा गाउँको हार्दिक स्वागत भन्ने लिएको ठाउँमा।
केटा हो पत्तल छोडाउ र, पत्तल छोडाउ र।
होइन हाम्रो होइन होला, पुरानो यो होइन होइन। ओए बबाल, lovely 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 lovely. यहाँबाट धेरै यस्तो बबाल देखिरहेको छ भने चाहिँ हामी पुग्नुपर्ने चाहिँ ठ्याक्कै यो डाँडामा।
यो खुमे डाँडा चाहिँ त्यहाँबाट चाहिँ हामी भोलि चाहिँ फेरि त्यहाँभन्दा माथि ठ्याक्क फेरि कोर्चनमा जान्छौँ। अनि खुमेको हाइट कति छ अरे केटा?
खुमेको हाइट खै यार
कति 3400 त्यस्तै कति कति छ?
अँ माथि हो, होइन होइन
3400 हो कि कति कति त्यस्तै त्यस्तै छ।
त्यस्तै कति हो।
अनि हामी यहाँबाट अब यस्तो हुँदै यस्तो गरेर डाँडा साँडा कटेर अनि यतातिर चाहिँ हिले छ एरियामा, अनि देख्छौँ त्यहाँ माथि चाहिँ हो यो चाहिँ के अरे चिचिमले, त्यसपछि यता देउराली, त्यसपछि यहाँनिर चाहिँ रेस्ट क्याम्प, त्यसपछि खुमे डाँडा, त्यसपछि माछापुच्छ्रे हिमाल चाहिँ नजिकैबाट देखिन्छ बबाल। र तपाईँहरू यदि साधनमा आउनुहुन्छ भने चाहिँ मजाले घामतारा हुँदै आउनु सक्नुहुन्छ। अनि स्कुटर र बाइक साइक राख्नु चाहिँ उयो त्यो घर पछाडि छ। अनि एक दिनको चाहिँ कति लाग्छ, 200-300 कति कति लाग्छ होइन?
गाह्रो, बाई बाई।
ए केटाहरूले फोटो खिच्दैछ, भिडियो गर्दैछ। अब पानी सानी भरेर कान्छाबाको होमस्टेमा गएर पानी सानी भरेर त्यसपछि हामी जान्छौँ। अनि त्यसपछि आउँछ, त्यसपछि टु, त्यसपछि आउँछ फेरि हिले, त्यसपछि आउँछ चिचिमले, त्यसपछि आउँछ रेस्ट देउराली, त्यसपछि आउँछ रेस्ट क्याम्प, त्यसपछि खुमे।
त्यहाँ जाने र केटाहरूलाई लौरो लगाइदिउँ न है।
अहिले चाहिँ खतरा देखिरहेको छ यो गाउँ चाहिँ भुर्जुङ के अरे, भुर्जुङ रे खादुजुङ। अनि ठ्याक्क खादुजुङको त्यो डाँडाहरू, अनि ठ्याक्क माथि कुहिरो क्या, कुहिरो भन्छ कि के भन्छ होला, तुयालो होला सायद यो चाहिँ।
एयर पोल्युसन हो।
बवाल। अँ त्यो पनि होला यार, यता पनि जक्कर देख्यो कि बबाल। आज हिउँ पर्दैन अति दामी हुन्थ्यो, अब हिउँ परेन भने चाहिँ अलि लोद्दारी लाग्छ, तर हिउँ चाहिँ छ है। हामी भोलि कोर्चन जान्छौँ, त्यहाँ चाहिँ हिउँ छ। अब खुमे डाँडामा चाहिँ अब यस्तै कालै छ क्या, तर त्यहाँ नि हिउँ छ, हिउँ चाहिँ छ त्यहाँ गयो भने अलिअलि, तर त्यस्तो बाक्लो चाहिँ छैन। वा हामी पुग्नुपर्ने उहाँ माथि कहिले पुग्ने हो। ल यो देखिराख्नु भएको चाहिँ यो चाहिँ सरीपाखा। सरीपाखामा त्यति धेरै घर त छैन, जस कतिवटा घर छ भने चाहिँ 25-26वटा घर चाहिँ छ होला मेरो अन्दाजमा है। फेरि त्योभन्दा थोरै पनि हुनसक्छ, त्योभन्दा धेरै पनि हुनसक्छ। गीत मार्न, गीत मार्न भनेको। अनि ठ्याक्क यहाँ टावर मुनि छौँ। अनि यहाँ चाहिँ कान्छाबाको होमस्टे। कान्छाबा अहिले प्याकेज, यहाँ प्याकेजको सिस्टम हो कि कस्तो छ?
प्याकेज सिस्टम हो।
ए तपाईँको कति छ त नि अहिले प्याकेजको?
प्याकेजको अब त्यही हो, अहिलेसम्मलाई आजसम्मको लागि 1000 दिइएछ।
पानी भर केटा हो।
अब त्यस्तै हो, पछि पछि भन्ने कुरा।
ल है।
उसले बढाइदियो भने
मासु बढ्यो भने त बढाउनु पऱ्यो नि त।
मासुको भाउ बढ्यो भने अब तलबाट बढाएर पठायो भने अफिसले।
ल भयो।
त्यही हो,
साग त डेन्जर लाउनु भयो रहेछ त यार।
अर्ग्यानिक खुवाउने हो सबै।
अँ ल ल ठिक छ ठिक छ।
ए बाख्राको पाखा चाहिँ ठिक रहेछ।
ल ल पानी सानी ल के के छ ल, यो पानी भर्छु ल, यो त खिच म पानी भर्छु।
तेरो झोलाको नि भरे।
ल मेरो आँटो खिच्नु नि त। ल पकाउनु म जान्छु पहिला। म जान्छु।
पानी भरेको भिडियो बनाउनु तैँले
पानी भरेको होइन यहाँ छ छिट्टै। ल ल आफूको बनाइदिएर तेरो जीवनको बनाइदिन्छ रे।
यस्तो गरेर कमडामा
ल ल भयो।
के छ?
अलिअलि गर्छ अब।
अलिअलि गर्छ। हिजो त डेन्जर गयो होला।
अमित हटाउनु पर्ने भयो। अमित सर।
हिउँ पऱ्यो भने त आउँछ कि।
अमितलाई भनेको थियो बिहान त मान्छेहरू माथिमा धेरै उसमा खुवाइमा मान्छे चाहिँ
ल भन्छु नि।
ए मनिष भरे तेरो झोलाको नि।
ओए कन्टेन्ट कसो कन्टेन्ट दाइले अझै पानी भर्दै गर्छ बाबु।
ठुलो बाले थाहा नि यहाँ होइन कति भर्छ के भर्दैन भर्छ नि यहाँ त बाबु।
अनि त्यो भर्दै यो खुमे जाने मान्छेहरू टावरमा चढ्दै चढ्दै।
कहिले जाँदा फर्किँदा चढ्छु भन्छ, कहिले जाँदा।
अहिले चाहिँ अहिलेको टाइम रहेको छ ठ्याक्क 8:53। अनि हामी ठ्याक्क घरबाट हिँड्ने बेलामा कति केही 7:23 जति भएको थियो होला। हामी ठ्याक्क 1.5 घन्टा जति भयो क्या, 1.5 घन्टा चाहिँ हामी चाहिँ यहाँ आइसकेका छौँ। जस राम्रो नै हो, खास आज 1 घन्टामा आउनुपर्ने हो। ठिकै छ, थकित अवस्था।